यो चिटिङ हो, यो चिटिङ हो, हेर्नु, यो चिटिङ हो।
गोल।
चिटिङ।
चिटिङ हो, यो थाहा छ।
के छ खुसियाले गर्नु? बस्न पनि आउँदैन।
अझै हाफ बाँकी छ।
हेरौँ न, को जान्छ, हेरौँ न।
अझै हाफ टाइम बाँकी छ, बाँकी।
अब बाँकी छ नि, हाफ बाँकी, हाफ बाँकी छ। बुढो बाँकीले लास्टमा।
राम्रो राम्रो रहेछ नि त नि त।
कति राम्रो छ त।
पेनाल्टी भयो भने छोराइ।
पेनाल्टी हो, पेनाल्टी हो।
के गर्छ?
कस्तो दामी हाल्यो नि पास।
के भयो?
So he takes his eye off the runner of Tagliafico. He doesn't know he's cutting in, not aware of it.
Penalty, penalty.
Just makes the challenge. So often we see it players in behind, out of sight of the player trying to defend. He just gets caught out.
दुइटैले गोल छोएको छैन नि त, त्यो त नहुनु पर्ने हो।
छोएको छ त।
फल, फल हो भाइ, फल। मेसीको लागि फल।
The 19th penalty of this World Cup finals coming up. 14
होइन, गोल छोएको त भने चाहिँ हुन्थ्यो कि।
हुँदैन penalty.
Lionel Messi
penalty.
भयो त, पेनाल्टी भएको होइन।
this World Cup.
ओइ,
That was against Austria.
Lionel Messi.
Which is the World Cup finals.
Lionel Messi.
He scored four.
Ankara Messi, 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 goal, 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 goal.
He scored an eighth goal here at this World Cup.
Goal, goal,
Yeah, well, he missed against Austria in the penalty, then scored anyway in the game. So
ओइ, मेसी अस्ति पालि miss, miss नहाने।
it's one that's gonna worry him too much. Obviously, he's in an ideal position. You'd expect Messi
के त save, के त save?
Now, Lionel Messi scored the ninth consecutive match at the World Cup finals. He's denied by Mustafa.
Argentina unlucky हो यसपालि, राम्रो राम्रो टिम छ।
मिस गरे क्या, फ्यानहरू ढलिसक्यो। पेनल्टी मिस, फ्यान पुक्लुक। छोड्दै ल पेनल्टी मिस भएको दुःखले यहाँ।
यो त ब्राजिल हो नि त।
ए, यो ब्राजिल हो? ओ, ब्राजिलको रहेछ, अस्ति लडिसकेको।
Heading Egypt into the lead.
यो मसँगै अस्ति लडिसकेको यहाँ। अब आज यिनीहरू दुइटा लड्छन् आज। यो रोनाल्डो पनि लडिसकेको।
लपे, चल भाइ। रोक्छ क्या तपाईँको?
जित्छ हौ, जित्छ। इजी हो क्या, इजी।
हेरौँ अब।
सुई। गोल हुन्छ, गोल।
The ball is at Messi's feet. And it was going in Egypt's net. Oh, just come off the post. That is very, very close.
मेसीको pressure बढिरहेको छ।
So among those watching.
Neymar यता, रोनाल्डो यता, अब मेसीको पालो यता।
मेसी वर्ल्ड कप खेल्छ अझै।
यता मेसी।
भन्दैछु त।
लैजा, मलाई पनि लैजा, रोनाल्डो र नेमार सँगसँगै लैजा।
टोल थियो नि त, थाहा छ टोल? म पनि आउँछु हौ भनेर भन्छ, होइन, त त लास्ट वर्ल्ड कपमा उठाएर आइज भन्छ, थाहा छ अस्ति हेरेको? म त यसपालिको वर्ल्ड कप जित्दिनँ होला भन्छ, होइन, एउटाले, होइन, म पनि होइन, म पनि सक्दिनँ होला भन्छ। अब होइन, यसो मेसी दाजुलाई पालो दिउँ न भन्छ, होइन, अनि नेमारले भन्छ, होइन, एम्बापे दाजु लानुहोस् भन्छ। भरे अनि भरे उयोले के भन्छ, रोनाल्डोले, ए मेसीले चाहिँ एम्बापे, यसपालि रोनाल्डो दाजुको लास्ट हो।
कस्तो दामी लगेको हो क्या, आम्मामा। सास आयो, सास आयो, सास आयो, बल्ल बल्ल।
अहिले सास छैन, के के आउँछ। अर्जेन्टिनाले goal.
Dramatic twist as Messi sent it over.
Unlock छ क्या, जतिसुकै जे गर्नु हुँदैन यिनीहरू, सक्यो।
मलाई त यिनीहरू रोएको हेर्न मन लागिरहेको छ।
हामी होइन, हामी त मर्द हो।
जित्छ यिनीहरूले अब जतिसुकै जे भए पनि।
पनौती बोलिहाल्छ क्या।
भाइ, हामीले बोल्दा हुँदै थियो नि त, घानाको उहिले बोलेको त नि सबै गलत भएको छ त।
अन्त।
हाम्रो सानो रुइसक्यो, रोएर आँसु पुस्नु गइसक्यो, अब यो रोएर जानु मात्रै बाँकी छ।
दामी लान्छ क्या रनिङ चाहिँ, दामी लान्छ। उताबाट आइसक्यो।
यसले थाप्यो, दामी थाप्यो।
दामी हाल्यो क्या यिनीहरूको चाहिँ।
कालेले हानेको?
अँ, यो काले त लाग्यो त गोल। अघि पनि यसरी होला।
कालेले।
यसले।
12ले लाँदो रहेछ त्यसरी, दामी लाँदो रहेछ है, 11 लाँदैछ। सानो रोयो गएर समय
खेलेर के होला?
फाइनल, अरे इजिप्ट त पहिला त सुरु सुरुदेखि आउट हुन्थ्यो, अब त फाइनलमा पुगिसक्यो।
32मा पुग्दैन थियो।
अँ, 32मै पुग्दैन थियो इजिप्ट त।
पुग्यो त अनि। अब त 8मा पुग्यो।
दुई गेम खेल्ने बित्तिकै आउट हुन्थ्यो।
जित्छ क्या, जित्छ।
अघि यसले के भन्यो थाहा छ?
अब दुई घाउनु त अनि पेनाल्टी पनि पाउनु पर्यो।
अरू होइन, मलाई यिनीहरूको मात्रै रियाक्सन हेर्नु मन थियो। आँखाभरि आँसु।
पिक जित्छ, पिक जित्छ।
Don't worry bro, next time.
3 पो लागेको थियो।
हान्यो, मेसीले हान्यो।
अनि 8 गोल गइदियो।
मेसीले हान्यो।
झ्याल्ने क्या यो अर्जेन्टिना।
बल्ल बल्ल
गोल हाल्यो जस्तो।
जितिसकेको छ, कमब्याक हानिसकेको छ, कमब्याक।
रेफ्रीले गरेर कमब्याक हानेको यो चाहिँ होइन।
झ्याल्टी गरिदिएको क्या यो।
अर्जेन्टिना।
धेरै पक्षपात गरेको।
राम्रो।
रुन हालेको त ह्याप्पी भयो है भन्दैछ। ल पहिला सुतायो, सुतेको थियो बिचरा। ओइ, फेरि फ्यान बन्द गरिदियो।
हेर यो।
तर किपर राम्रो रहेछ है, यिनीहरूको खेल्नु राम्रो।
किपर त राम्रो, एकदम राम्रो। यतिको किपर त अर्जेन्टिनाको पनि छैन।
यो अर्को मेसीको फ्यान सुतिसकेको छ हाम्रो। पत्याउँदैन। जित्यो त अर्जेन्टिनाले। 3 गोल हान्यो, अनि मेसीले 1 गोल हान्यो। त सुतिस् नि त, भर्खर उठ्दैछस् अनि। पत्याउँदैन यार त्यहाँ। आयौँ यताबाट कता जान आँट्दो रहेछ नि त। हामी यहाँ नगरपालिका आइसकेको छ। म नगरपालिका स्लम गर्न आएको निमा दिदीको होइन। अब के कस्तो हुँदो रहेछ यहाँ माथि गएर। अँ, माथि होला सायद, सोध्नुपर्छ जानु। अब अहिले भिडियो बनाएर मामा मुनि उता बसेर भिडियो गर्छु। त्यही त सोचिरहेको थिएँ मैले। अनि अँ, भयो। कस्तो धेरै टाइम लाग्छ भनेर 5 मिनट
उहिले त अनि लाइन बस्नु पर्दैन
होइन। अस्ति मुना दिदी होइन, प्याक हुँदाखेरि त पक्कैको पालो मुना दिदीको कति दिनमा पनि नभएको पहिले क्या सुरुचोटि। म काठमाडौँबाट गर्नु लगाएको होइन त, त्यतिखेर त 9500 लियो।
उहिले त उता लाइन लाग्नु सकिन्थ्यो
अहिले 9047, 9047 भयो क्या, 9047 रुपियाँ। बाई बाई, अब गएको बिर्तामोड। चलो चलते हैं अब हम तो लोग चल रहे हैं। थाहा छ, एकतिर बाइक राखेर हामी अर्कोतिर हिँड्दैछौँ त। अब यहाँनिर निमा दिदीको ओल्ड टोल लुगा खोजिसक्यौँ होइन। निमा दिदी मोटी भएर लुगा हेर्दैन। अनि यहाँनिर हामी जाँदैछौँ अनि मन्त्रा क्लोथ्समा। अब त्यहाँ पनि पाएन भने चाहिँ निमा दिदीलाई दुबईमै किन्छौँ। हिस्सा बुढी किच्चा रात हुन्छ मलाई। मुना दिदी भयो भने निमा दिदी है, निमा दिदी। तर मुना दिदी पनि यस्तै मोटी भएको भइरहेको थियो अस्ति जाने बेलामा त। अल्लु ताकेछिन्। अब हामी जाँदैछौँ मन्त्रा क्लोथ पिकअप। अँ, भिडियो ए हेर्दैछिन् होइन, भेट्ने हो कि होइन थाहा छैन। राम्रो राम्रो छ तर उसलाई भेट्ने नै, उसलाई हुने नै भेटिँदैन क्या त्यहाँनिर बिचराको हेर्नु न। लुगा त ल्याउने यति 10-12वटा, तर चेक चाहिँ कहाँ गर्ने हामीले? ट्रायल रुम थाहा हुँदैन होला यसलाई, ट्रायल रुम होइन के हो? निमा दिदी यहाँ रहेछ। अँ, मैले ट्रायल रुम भेटेँ। जानु गएर ट्राई गर्नु।
उता कति टी सर्टहरू छ।
हो, हेर, ट्राई गरेर आउनु न। यहाँ छु म, भूत जस्तो भइरहेको रहेछु।
पहिला हेर, ट्राई गर्नु यो।
ट्राई गर्नु न पहिले। निमा दिदीको होइन, बल्ल बल्ल एउटा भेस्ट चाहिँ लिएर आएँ होइन पिकअपबाट। भगवान्, पकाउनु। यत्रो ओल्ड टोल घुम्यौँ त निमा दिदी मोटी भएको कारणले गर्दाखेरि केटाकेटी लाउने खालको मनपर्छ, के गर्नु अब। ल, घडी पनि बनाउने निमा दिदीको यहाँ अङ्कलकोमा। हामी चाहिँ होइन कलर कस्मेटिकमा आएर चाहिँ होइन लपेलाई ब्याग किनिदिइसकेको छ नि। यहाँनिर स्क्रिन उयो रहेछ। अब निमा दिदीको स्किन एकपल्ट यस्तो यहाँनिर देखाउने कस्तो हुँदो रहेछ भनेर। अनि यहाँनिर
कालो पोतो फाल्नलाई चिम्टी हेर्न नानी आएछ हौ यो।
चिम्टी ल्याएर राखेको छैन, मलाई देऊ न। तर मेरो त हेलमेट आउँछ।
अरे हेलमेट त मलाई
वाइट हेयर, वाइट बल देखो मेरो वाइट बल। कस्तो गर्मी भएर मास्क लाउँछु यार म त। ओभर गर्मी भइरहेको छ, ज्याकेट खोल्नु पनि मन लागेको छैन। म घर पनि आइसकिसकेँ होइन। अनि अब फेरि चोक जाने बेला भएको छ, तर म भात सब्जी गरेर मात्रै जान्छु होइन। भात सब्जी चाहिँ आइसकेर पनि गरिसकिसकेँ। अब खोले पकाउनु छ। अनि फेरि के दबाई भन्नुभएको थियो कि दबाईको नामै बिर्सेँ। अब बुवा मम्मी आएपछि मात्रै जान्छु फेरि चोक पनि। गाई भैँसीको घाउ भएको छ अरे नाकमा, अन्त घाउको दबाई लिनु जानुपर्ने छ क्या।
अघि म गाउँ आइपुगिसकेपछि फोन गर्नुभएको थियो बुवाले, अलिक अगाडि गर्नुभएको थियो नि त। फेरि त तर यता गाउँबाट आएको थिएँ बाटो, गाउँको बाटो आएको थिएँ, लक्ष्मीपुरबाट होइन त। उफ, यस्तो आज त राम 1:30 बजी पुगेको होला फेरि त। म 4 बजीसम्म हिँडेको क्या। बाइकमा गएको कसरी हिँडेको भन्नुहुन्छ होला फेरि होइन। त्यो बाइकबाट हिँड्ने ठाउँ हिँडेको होइन क्या, भित्रभित्रै हिँडेको कि दोकानहरू। अनि त्यही भएर आमा बिर्तामोडको सबै दोकान छप्पा छप्पा हान्ने होला निमाई र मैले। गाह्रो रहेछ है मोटोहरूलाई त लुगा किन्नु पनि। हाम्रै जिउ ठिक साँच्चै पनि, स्मल पनि हुन्छ, मिडियम पनि हुन्छ, लार्ज पनि हुन्छ हामीलाई त। स्मल अलिक टाइट भने मिडियमदेखि त हामीलाई जत्रो पनि हुन्छ, ज्या पनि स्मल पनि त्यो उयसमा टन्किने खालको छ भने त्यो पनि हुन्छ। के हो हाम्रो जिउ त खतरा नि त नि, यत्तिकै जिउ कति लुती भाटा भन्छन् नि। मोटो भन्दा त यस्तै ठिक रहेछ क्या। मैले आज निमाजीको लुगा खोजेर थाहा पाएँ। फेरि लुगा नकिनेको नि म त कति भइसकेको छ राम, बिर्तामोड बजार नकुदेको हो त्यसरी त लुगा किन्नुको लागि त। अब आफूले हेर्छु, आफूलाई हुने मात्रै देख्छु, निमाईलाई हुने कुनै देख्दिनँ। अनि त्यो हुँदाखेरि पनि टिलिक टिलिक टल्किने खालकोहरू हुन्छ, अनि त्यो केटाकेटी जस्तो खालको राम्रो भेष निमाईलाई साइजै नआउने। 5XL त त्यो अर्को खालको थियो क्या, त्यसको बेसी साइज पनि हुँदो रहेछ नि त, ठुलो सानो हुँदो रहेछ। 5XL भएर के गर्नु, मिडियमभन्दा लार्ज जत्रो पनि, लार्जभन्दा नि अझ सानो उयसको क्या। बल्ल बल्ल एउटा भेष किनेर अनि आइयो। केही नखाइकन आएको, अनि घरमा आएर चिया खाएको, चिया पाउरोटी खाऊँ भन्नु चाहिँ 4 बजी गएको थियो, अनि आएको। कस्तो गलेको छु नि आज त भगवान्, आज धन्न फुटबल पनि रहेन रहेछ। अब सुत्दिने, सुत्ने, चोक जाने, भात खाने, आउने, भात खाने, अनि कोल्टी हानिदिने, यस्तै हो होइन। वडाको काम त 5देखि 10 मिनट, 5 मिनट पनि लागेन यता भित्र पसेपछि त होइन, 5 मिनटमा सक्यो, सखाप भयो होइन। अनि वडाकोबाट उयो मेसेज पनि आइसकिसकेछ, त्यो पठाउँदो रहेछन् क्या श्रम गरेको, अनि पछाडि वाट्सएपमा पठाइँदो रहेछन्। वाट्सएपबाट मेसेज पनि आइसकिसक्यो होला कि मलाई मेसेज गरिराख्नु थियो निमाईले। राम त्यहाँदेखि पो लाग्यो त नानीको त्यो दानियलको स्कुलको लुगा सिलाइदिइसकेको रहेन रहेछ। त्यहाँ गएँ, लुगा अझै टाइम भोलि आइपुग्छ अरे कपडा, अझै सिलाइदिएको रहेन रहेछ। अनि त्यसपछि निमाजीले भन्नुभयो, अनि उता उता अन्त घुम्यो घुम्यो घुम्यो। अब बिर्तामोड यताबाट आऊँ भने, मेन रोडबाट आऊँ भने त बाटो कस्तो कबाडी भएको छ अहिले, हाइवे थाहा नै छ सबैजनालाई होइन। अनि भित्री बाटो आएको, भित्री बाटो पनि कहाँको राम्रो हुने हो र, बाटो त त्यस्तै हो कि हुनु त, तर गाडी कुद्दैन नि त अरू बिग्रेको भए पनि। टाउको पनि भारी अब एकछिनमा दुख्न थाल्छ जस्तो लाग्दैछ मलाई, किनकि बोझो हुँदैछ क्या टाउको पनि। दिनैपछि नुहाएर हो कि जस्तो पनि लाग्दैछ। नुहाउन त यस्तो गर्मी हुन्छ, दिनमा दुईपल्ट नुहाउनु पर्छ यार, बिहान र बेलुका। थेत, चिसो लाग्यो क्या गर्मीमै। मलाई धेरै नुहायो भने यस्तो टाउकोहरू दुख्ने, ज्वरोहरू आउने हुन्थ्यो कि, ज्वरो तातो छ नि त, टाउको दुखेको निकै भएको छैन क्या। आया, यस्तै छ। ल ल, आजको लागि यति नै। ए, अनि अर्को कुरा खासि निमाजीको मात्रै स्किन नगरेका, मेरो पनि कस्तो चाहिँ भएछ, अस्ति चेक गराएको थिएँ, अनि फेरि चेक गराएको त के मेरो स्किनमा त के गर्नु बरु त्यो सुरुमा मैले त त्यो सुरुमा स्किन त्यो चेक गराउँदाखेरि त मेरो केही पनि मैले केही लगाएको थिइनँ, साबुनले पनि मुख धुइनँ थिएँ नि त होइन, पानी मात्र मुख धुन्थेँ। हो त्यति बेला बरु त्यस्तो धेरै बिग्रेको भनेको थिएन होइन। लामाको आज त होइन त्यत्रो सनस्क्रिन लगाएको छु, यो टल्केको के को हो त, यो के को चिप्लो देखिरहेको त, सनस्क्रिनको त हो नि होइन। सनस्क्रिन त एउटै छैन अरे, अनि खोइ के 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 अरे, अनि त्यो स्किन केयर गरेपछि झन् बिग्रिन्छ अनुहार। म त्यत्तिकै मन नपरेको त होइन नि निमादीले। अनि तैँले चाहिँ कहाँ गराएको थिइस् अस्ति भनेर, अस्ति त ब्युटी क्लिनिकमा गराएको थिएँ, मैले त्यहाँ पनि भनेन। अनि स्किन केयर गर्नुभन्दा अगाडि चाहिँ यस्तो धेरै बिग्रेको थिएन, अनि स्किन केयर गरेपछि चाहिँ बिग्रिन्छ भनेको, उनीहरू पनि हाँस्दै थिए। खोइ हो त अनि होइन, स्किन केयर गराएको छु त्यत्रो, अनि त्यत्रो लगाएको पनि छु, अनि निमाईलाई पनि थाहा छ, मैले निमाईले पनि देख्नुभएको छ मैले लगाएको, लगाएरै हिँडिरहेको छु। अब त्यत्रो पैसा खर्च गरेपछि लगाउँ न त, लगाउनलाई किनेको भनेर लगाएरै हिँड्छु म। सनस्क्रिन पुगेन अरे, खोइ के भएन अरे, के भएन अरे। यसमा च्याट जिपिटीलाई सोध्छु मुख धोएपछि, च्याट जिपिटीले भन्छ बरु। आइमा, यत्रो महँगो प्रोडक्ट त मतलबै भएन नि, लाउँदिनँ होला हौ म त, लाउँदिनँ भन्दा भन्दा कति दुईचोटि भइसकिसक्यो किनेको। अब यो सकेपछि त किन्दिनँ पनि होला जस्तो लाग्छ यार म त घरिघरि त। अब यो मेन बरु मैले सुरुदेखि नलाएको थिएन, वास्ता हुन्थेन होला, केही उयो हुन्थेन कि। यो लाउने बानी हो कि अब यो अनुहार साँच्चै म त लगाएपछि त्यो के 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 उयो भएको हुन्छ। मेरो फेरि अनुहार स्किन फेरि सेन्सिटिभ छ क्या, सेन्सिटिभ स्किन अलिक उयो नै अरे नि त। अनि पहिले मलाई त्यो पहिले कहिले कहिले बेहुदी कता मेकअप गर्दाखेरि त्यो नेहाहरूको सनस्क्रिनहरू के के मेकअपहरू गर्दाखेरि मलाई चिलाउँथ्यो, पोल्थ्यो क्या। अनि नेहाले भन्थ्यो त्यो त डक्टरलाई देखाएर मात्र उयो गर्नुपर्छ होला हौ भन्थ्यो क्या। डक्टरलाई देखाउँदा साँच्चीको रहेछ, सेन्सिटिभ रहेछ। त्यो जे पायो त्यो लाउनु पनि नहुने, केही छैन मेकअप गरेर बुरुङ बुरुङ निस्किन्छ नि हो त्यस्तै। के गर्ने हो र, अहिले भर्खर खुवाइ लिएर आएको सक्यो यार, फेरि दाउरा लिनु। त्यस्तै छ टाउको दुखाइ नभएको अनुहारमा त नलगाउनेहरूले त म त लगाउनु भन्दिनँ यार, लगाउनु त लगाउनु अरे। अब यति वर्ष पुगिसकेपछि अनुहार बिग्रिन्छ अरे, के हुन्छ अरे भन्छन् होइन। ल नि त अब नलगाउँदा नलगाएको थियो भने म लगाउने पनि थिइनँ होला सायद, यादै गर्दिनँ थिएँ। अब सबैले भनेको भनेको त्यो मान्छेहरूले धेरै भनेपछि आफूलाई पनि उयो दिमागमा आउँदो रहेछ क्या। अनि त मेरो त डन्डीफोरहरू यस्तो निस्किन्थ्यो, झ्याप्पै आउँथ्यो, अनि फेरि झ्याप्पै आफै एकैचोटि सफा हुन्थ्यो क्या। अनि लगाउनु थालेपछि त त्यसरी मजाले क्लियर भएकै छैन अनुहार। बरु यो लगाउनुभन्दा अगाडि चाहिँ पुरै क्लियर हुन्थ्यो अनुहार। अनि यो डन्डीफोरको दागहरू प्रष्टै देखिन्थ्यो क्या परैबाट कालो डल्लो। अनि त्यही त्यो क्लियर भएको बेला चाहिँ कालो देखिन्छ क्या यहाँनिरको, अनि डन्डीफोर आएको बेला देखिँदैन। अनि त्यो त कालो कालो देख्दाखेरि चाहिँ अनि सुषमा र मुना दिदीले चाहिँ तेरो पोतो बनाएको छ, तेरो त अनुहार उनीहरूकोमा अनुहार निस्केको पोतो निस्केछ नि त, उनीहरूको कस्तै हुन्छ भनेर उनीहरूले राम्रो भनेको, त्यो भनेकोले गरेर अनि साथीहरूले अरूले पनि यताउता भनेकोले गरेर मैले लगाएँ। होइन मेरो राम्रोको लागि हो, तर लगाइसकेको नि अब टाइम लाग्छ अरे। कति भयो यार निमा मुना दिएको, 3 5 6 7 महिना भइसकिसक्यो होला मैले लगाएको। अनि आज भन्छ अझ सनस्क्रिन लगाएकै छैन अरे, आलु जस्तो रिस उठ्दो। निमालाई हावामा त लगाउ गर्दिनँ होला, यत्रो बित्थामा यत्रो पैसा खर्च गरी गरी गर्नुपर्छ, अझ लगाएकै छैन भन्छ भनेको हाँस्नु हुँदै थियो। अनि त्यत्रो महँगो सेन्टेलाको प्रोडक्ट लगाइरहेको छ अरे, त्यत्रो महँगो, अनि अनुहारमा लगाएकै छैन भन्दा रिस उठ्दैन त। अनि अचम्म छ यार, त्यो मिसिन बिग्रेको भन्दै निमाईलाई मात्र भन्दा आउँदाखेरि कि नत्र लगाएकोलाई त लगाएको भन्नु पर्छ नि, कि त्यो डुप्लिकेट त होइन। हेत्तेरिका बिचको रमाइलो आएर हाँस्दै हाँस्दै आयौँ, हाँस्दै हाँस्दै त्यसरी त्यस्तै त्यस्तै कुरा गर्दै आयौँ। अब यस्तै भयो, अब भोलि कहाँ के पुगिन्छ थाहा छैन होइन। भोलि भेटौँला अर्को भिडियोमा। आजको लागि यति नै, tata bye bye. Like comment गर्नु होला, सब्सक्राइब गर्नु होला, सब्सक्राइब चाहिँ ठोक्नु है त्यहाँनिर ड्याङ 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 ड्याङ। कहिले 1K पुग्ने, कहिले भ्युज पुग्ने, कहिले के हुने, मेरो त 10 भ्युजदेखि बढ्दैन त यार, के भयो के भएको। Bye bye.